एमसीसी गन्तव्यतिर यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। व्याख्यात्मक घोषणासहित प्रतिनिधि सभाले अनुमोदन गरेको अमेरिकी सहयोग परियोजना एमसीसी को विरोधमा यतिखेर केही राजनीतिक दलहरूले सडक आन्दोलन सुरु गरिसकेका छन्। यस अगाडिबाटै एमसीसी कतिपयले यो देशको हितमा छ भनिरहेको परिस्थिति थियो भने कतिपयले यसले राष्ट्रघात गर्छ र कुनै हालतमा स्वीकार्नु हुँदैन नेपालले एमसीसी भन्ने खालका भनाइहरू पनि व्याप्त थिए। उता अब संसद विघटन गर्दै निर्वाचन सार्ने तयारी भइरहेका भन्ने कुराहरू पनि आइरहेका छन्। एमसीसी को यो पृष्ठभूमिमा अहिले जसरी राजनीतिक घटनाक्रमहरू अगाडि बढिरहेको छ, यी घटनाक्रमहरूले अबको देशको भविष्य कस्तो सङ्केत गरिरहेको छ, यसै विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
ल, अब यहाँहरूले त अमेरिकी सहयोग परियोजनाको विरोधमै, एमसीसी को विरोधमा अहिले सडक आन्दोलन सुरु गर्नुभएको छ र पछिल्लो समय विभिन्न खालका नयाँ कुरा विषयहरू नेपालको राजनीतिमा देखा पर्न थालेको छ। अब आसन्न निर्वाचनलाई सार्ने अथवा संसद विघटन गरेर तिनै तहका निर्वाचन एकैचोटि गर्ने भन्ने खालका कुराहरू पनि आइरहेका छन्। यो एमसीसी आखिर यहाँहरूको बुझाइमा के हो र यसले समग्रमा नेपालको राष्ट्रिय राजनीतिमा पार्ने प्रभाव, दीर्घकालीन अथवा अल्पकालीन प्रभाव के हो, यथार्थ के हो? मैले राजनीतिक कुरा मात्र सोधिराखेको छैन है, त्यसको मलाई एकदम यथार्थ यहाँहरूको बुझाइ भनिदिनुहोस् त।
ठिक छ, ठिक छ। यो प्रश्न निकै गहन प्रश्न पनि हो, हाम्रो देशको हकमा अहिलेको एकदमै जल्दो बल्दो विषय पनि हो र निकै लामो समयदेखि नेपाली जनताको घर घरमा पुगेको एउटा बहसको विषय पनि हो, होइन? सायद यहाँहरू सबैलाई जानकारी नै छ। त्यसमा हामीले एमसीसीलाई के भनेका छौँ भन्नुहुन्छ भने जसरी यसलाई ल्याइयो र जसो जबरजस्त संसदबाट एउटा कानुनको रूपमा यसलाई जो पास गरियो, यसको सम्बन्ध चाहिँ एउटा आर्थिक अनुदान लिने र दिनेसँग भन्दा पनि राजनीतिक एउटा स्वार्थ, राजनीतिक उद्देश्य यो भित्र छिपेको छ भन्ने हाम्रो छ। त्यसमा खास गरी अहिले विश्व जसरी भूमण्डलीकृत विश्व छ र त्यसमा जो ध्रुवीकरण चलिराखेको छ अहिले, एकातिर अमेरिकाको ध्रुव र अर्को तपाईँको चाहिँ रसिया, चाइनाको विभिन्न जो बहुध्रुवहरू देखा पर्दैछन्, त्यसको बिचबाट यो परियोजना अगाडि सारिएको र खास गरी अमेरिकन स्वार्थ र रक्षालाई केन्द्रबिन्दुमा राखेर यो परियोजना संसारभरि अगाडि बढाइएको छ। त्यस्तै मध्येमा नेपालमा पनि ल्याइएको छ र यसलाई हामीले के भनेका छौँ भने यो केवल सहयोगको कुरा मात्रै नभएर अमेरिकन राजनीति, अमेरिकन सोच र योजनालाई नेपालभित्र छिराउने र विश्वमा प्रभाव पार्ने उद्देश्यका साथ आएको एउटा उपनिवेशवादी नीति हो भनेर हामीले यसलाई भनेका छौँ।
तर नेपालले किन स्वीकार्यो त यदि त्यो हो भने? किनभने हामीले त लामो समयदेखि असंलग्न परराष्ट्र नीतिको अवलम्बन गर्दै आइरहेको होइन।
हो
यो तपाईँहरूको अतिशयोक्ति शङ्का हो कि अथवा राजनीति गर्ने विषय हो कि नेपालको घरेलु राजनीतिमा यस्ता राष्ट्रियता सम्बन्धी मुद्दाहरू जहिले पनि एकाअर्कालाई आक्षेप लगाउने, हिलो छ्यापाछ्याप गर्नका निमित्त प्रयोग भएका छन्, दुरुपयोग भएका छन् होइन?
हो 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 हजुर,
जसरी महाकाली सन्धिमा भए, जस्तै अन्य विभिन्न खालका सन्धिहरूमा हुने गरेका छन्, यो पनि यस्तै पो हो कि भनेर आशंका पनि गर्छन् मानिसहरू।
होइन, यो मलाई लाग्छ ठुलो हिस्सा बुद्धिजीवीहरू, विश्लेषकहरू, राजनीतिज्ञहरू प्रष्टै छन्। र सुरुमा जो यसो आयो नि, यो आएपछि यसलाई अङ्ग्रेजीबाट नेपालीमा उल्था गर्ने काम बुद्धिजीवीहरूले गरे, राजनीतिज्ञहरूले पनि गरे, हामीले पनि हेऱ्यौँ। हामी प्रतिबन्धमै थियौँ त्यति बेला, तर त्यो हामीले मगाएर सबै हामीले अध्ययन पनि गऱ्यौँ। निकै त्यो जटिल खालको छ कि यो त्यो बनाइयो भन्नुहोस् न, यत्रो छ त्यसको त कपी पनि।
हजुर।
म अझ अहिले सुन्दैछु साथीहरूसँग भेट्दै जाँदाखेरि त्यत्रा त्यत्रै 14वटा छन् क्या त्यो। एउटा 50 अरबको परियोजनाको लागि यति धेरै तपाईँको चाहिँ मतलब हजारौँ पृष्ठको चाहिँ के अरे सम्झौता पत्र तयार गर्ने र त्यो यति धेरै गन्जागोल र यति धेरै भारी भरकम छ, सर्वसाधारण नागरिकले त्योमा पस्न पनि सक्दैन, बुझ्न पनि सक्दैन। तर जब बुद्धिजीवीहरूले, राजनीतिज्ञहरूले त्यसलाई प्रष्ट बनाएर लिएर आए, सबैले के बुझे भन्दाखेरि यो एउटा तपाईँको 1816 को सुगौली सन्धि र 1950 को असमान सन्धि भन्दा पनि खतरनाक छ भन्ने कुरा अगाडि आयो। र यो निकै माथिबाट 21औँ शताब्दीको चेतनासहित, योजनासहित देशलाई चाहिँ एउटा आफ्नो चाहिँ प्रभावभित्र, आफ्नो पन्जाभित्र राख्ने गरी चाहिँ यो ल्याइएको छ भन्ने साबित भयो। सबै देश एक ढिक्का भयो। पहिला नेपाली काङ्ग्रेस पनि यसमा सहमत थियो कि देउबाजी त पक्षमै देखिनुहुन्थ्यो, तर अरू बाँकी काङ्ग्रेसका नेताहरू खुलेरै सायद तपाईँहरूसँग पनि बहसमा भाग लिनुभयो, एमसीसी जसरी ल्याइएको छ यसरी पास गर्नु हुँदैन भन्नेमा त कङ्ग्रेसको साथीहरू पनि थिए, गगन थापाहरू होइन, शशाङ्कहरू, शेखरहरू प्रष्टै बोलेका थिए। तर
भन्थे, तर पछि जसरी उहाँहरूको यु टर्नको अवस्था देखियो त्यसको कारण चाहिँ के होला त? के उहाँहरूले बुझे कि यो होइन रहेछ, यो त नितान्त यो विकास परियोजना रहेछ भनेर बुझे कि अथवा के हो त?
त्यस होइन होइन होइन, जब यो उहाँहरूले यो सही नै बुझ्नु भएको थियो सुरुमा, योमा जो प्रावधानहरू व्यवस्थाहरू छन् त्यो कुराले नेपालको सार्वभौमिकता स्वाधीनतालाई बाँध्छ, सङ्कुचित गर्छ या हस्तक्षेप गर्छ भन्ने कुरामा उहाँहरू प्रष्टै हुनुहुन्थ्यो। त्यसपछि नेपालमा ध्रुवीकरण भयो भन्नुहोस् न, एमसिसी पक्ष र विपक्षमा हुँदाखेरि अतुलनीय रूपले चाहिँ पक्षधरहरू कम, बोल्नै नसक्ने जस्तो र त्यसको विरुद्ध यो ठिक छैन भन्ने चाहिँ अत्यधिक थियो कि पार्टीको हिसाबले पनि, बुद्धिजीवीको हिसाबले पनि, नेताहरूको हिसाबले पनि सबै त्यो थियो। तर बिस्तारै जब यहाँ चलखेलहरू सुरु भयो र राजनीतिमा पनि एमसिसीको प्रभाव विस्तार भएर गयो, अमेरिकाको विस्तार भएर गयो, सङ्घ संस्थाहरूमा पनि विस्तार भएर गयो, बुद्धिजीवीहरूमा पनि त्यसको प्रभाव बढेको हामी देख्छौँ र एकाएकपछि दुई खालको अर्को ध्रुवीकरणको प्रयास गरियो। अनि के बनाउन खोजियो सुरुमा भन्दाखेरि यो चाहिँ कम्युनिस्ट र काङ्ग्रेसको लडाइँ हो, डेमोक्रेटहरूको लडाइँ हो भन्ने बनाइयो र एक थरी साथीलाई त्यसरी चाहिँ ए भने झस्काएर चाहिँ प्रभाव पार्न खोजे जस्तो हो, अमेरिका समर्थक भन्ने यसरी पहिला त्यस्तो बनाइयो होइन।
अथवा चिनिया समर्थकहरूको र अमेरिकी लबीको भन्ने खालको।
अनि पछि फेरि कस्तो बनाइयो भन्दाखेरि अहिले फेरि के छ भन्दाखेरि प्रचण्डजीहरूको व्याख्या सुन्दाखेरि संविधान पक्ष, यो व्यवस्था पक्ष र यो नमान्नेहरूको हो भने जस्तो बनाउन खोज्दै हुनुहुन्छ कि। अनि अर्को हामीले रियलमा भएको के थियो त भन्दाखेरि यो हाम्रो देशको स्वाधीनता, देशभक्तहरू र हस्तक्षेपकारी अथवा साम्राज्यवादी बिचको चाहिँ एउटा सङ्घर्ष हो। यो चाहिँ रियल हो। यो कुनै तपाईँको चाहिँ कङ्ग्रेस कम्युनिस्टको कुरा पनि होइन, यो कुनै संविधान व्यवस्थासँग विरोधी र समर्थनको कुरा पनि होइन। यो साँचो अर्थमा के हो त भन्दाखेरि देशभक्त जनता र देशभक्त नागरिक बुद्धिजीवी र होइन अतिक्रमणकारी अथवा हस्तक्षेपकारी शक्ति, साम्राज्यवादी शक्तिको बिचको लडाइँ थियो। यसलाई अन्त लगियो कि त्यसो लगेपछि अनि बिस्तारै तान्दै लगेर अनि प्रभावमा पारेर यसलाई पास गर्ने काम गरियो भन्नुहोस् न।
अब यो अनुमोदन भइसकेपछि कार्यान्वयनको चरणमा गयो, अब गन्तव्यतिर गयो भनौँ न। त्यसो गर्दै गर्दा त तपाईँहरूको शङ्कालाई यदि मान्ने हो भने त यसले त देशमा विभिन्न खालका अब सङ्केतहरू देखा पर्न थाल्लान् होइन त?
हो हो
यदि त्यो हो भने त सबैलाई घात होला नि त, कङ्ग्रेसलाई नै होला, माओवादी भन्नेलाई पनि होला, एमाले भन्नेलाई पनि होला, यहाँहरूलाई पनि होला, सबैलाई होला।
निश्चय नै हो हो
यो हुन्छ कि हुँदैन भन्ने कुरामा नि अहिले विमतिहरू आइरहेका छन् कि केवल यसलाई देशको घरेलु राजनीतिको अथवा विशेष गरी सत्ता दाउपेचको विषय त बनाइयो, यहाँहरूले पनि केवल राजनीतिक आक्षेप लगाउनको लागि मात्रै यसको प्रयोग दुरुपयोग गरिरहनु भएको छ कि भन्ने कुरामा जनताहरू एकदम भ्रमित बन्न थालेका छन् कि यसको यथार्थ।
हो हो होइन, मेरो ख्यालमा सबै नागरिकहरू सचेत छन् र उनीहरूले जे चाहेका थिए हामीले भनेको कुरा त्यही नै हो। यो राष्ट्रिय स्वाधीनतासँगको मामिला हो, यो कुनै पार्टी या तपाईँको विचारसँगको कुरा होइन। हाम्रो देशमाथि जसरी हमला हुँदैछ अथवा घेराबन्दी गरिँदैछ त्यो मामिला हो भनेर हामीले भनेका छौँ। अब पछिल्लो बरु जटिल कुरा के भयो भन्दाखेरि यसलाई सत्ता लेनदेनको विषय संसदवादी दलका साथीहरूले बनाउनु भयो। उहाँहरूले चर्को स्वरमा विरोध गर्नुभयो। त्यो त आफ्नै साथीहरूको टाउका फुटे, हात भाँचिए, सडकमा सारा भयो होइन।
सडकमा नाराबाजी भयो, गोली चल्यो,
जनतालाई पनि उहाँहरूले नै भन्नुभयो कुनै हालतले मानिँदैन है, मान्नु हुँदैन भनेर अपिलै गर्नुभयो। कङ्ग्रेसका साथीहरूले केपी ओलीको पालामा यो पास गरिँदैन भनेर पुरा अब विरोध नै गर्नुभयो। तर आज आएर एकाएक जसरी उहाँहरू फेरिएर अर्कोतिरको तर्क गरिरहनु भएको छ त्यो आयो, तर होइन त्यसमा सौदाबाजी भयो।
व्याख्यात्मक घोषणा त आयो नि त यो बिचमा फेरि।
हाम्रो भनाइ के छ भने त्यहाँ कुर्सीसँग, आफ्नो स्वार्थसँग, दलको स्वार्थसँग, सरकारको स्वार्थसँग, मन्त्रीको स्वार्थसँग त्यहाँ लेनदेन चल्यो। यति तल तपाईँको देशको राष्ट्रिय मामिलालाई एउटा पार्टीको कुर्सी स्वार्थको मामिलामा बदलेर जनतालाई भ्रमित गरेर जो पास गर्ने काम गरियो, यो देशप्रति ठुलो घात भयो भन्ने हाम्रो छ भन्नुहोस् न, जनताप्रति ठुलो घात भयो होइन।
त्यही त, एमसिसीले राष्ट्रिय स्वाधीनतामा आघात पुग्छ भन्ने यहाँहरूको विश्वासको त्यो सत्यताको आधार के त भनेको नि?
हो हो होइन, त्यो त एमसिसी सम्झौता नै छ नि। त्यहाँ त सबैले दफा दफाको, धारा धाराको, बुँदा बुँदाको उल्लेख गरेर सायद त्यो दिनको संसदको बहस पनि इन्ट्रेस्टिङ नै थियो। सशक्त प्रकारले अब पूर्व प्रधानमन्त्री अथवा अहिलेको एकीकृत समाजवादीको नेता झलनाथ खनालले पनि राख्नुभयो, मलाई साह्रै राम्रो पनि लाग्यो। त्यहाँ बुँदाहरूको उल्लेख गर्दै के अरे अरू भीम रावलले पनि राख्नुभयो होइन, दुर्गा पौडेलले राख्नुभयो, हाम्रो चाहिँ प्रेम सुवालले राख्नुभयो, गिरिराज मणिले राख्नुभयो।
पौडेल राख्नु, ओहो हो।
अब्जेक्सन नै भयो नि, त्यत्रो विरोध। उतातिर एमालेको भागै लिएको छैन, यतातिर त्यही सरकारमा सहभागी दलभित्रैबाट त्यत्रो विरोध भएको छ, बहिष्कार भएको छ। तर त्यत्रो राष्ट्रिय अरू विषयमा भोट हाल्न लगाउँछन् त्यहाँ, सभामुखले पनि रुलिङ गर्नुहुन्छ, भोट हाल्न लगाउनुहुन्छ, लाइन लगाउनुहुन्छ। तर यो सारा जनतासँग राष्ट्रसँग जोडिएको विषयलाई चाहिँ हत्त नपत्त 3-3 मिनट बोलेर, 5-5 मिनट बोलाएर, माइक काटेर होइन, अनि ध्वनिमतको आधारमा हो कि होइन भनेर पास गर्छौ कि गर्दैनौ, समर्थन र विरोध जस्तो गर्नुभयो।
भनेपछि म त अनौठो के, अलि पहिला हामीले आशा पनि गरेका थियौँ, अग्निजीले भन्नुहुन्थ्यो अरे बरु मेरो चाहिँ ज्यान जाला होइन, आत्महत्या गरेर म पास गर्दैन भन्नुहुन्छ भन्दाखेरि बाहिर अलिकति राम्रै सकारात्मक सन्देश पनि गएको थियो कि। तर उहाँ त त्यो दिन त पुरै कस्तो देखिनु भयो त भन्दा युटर्न त उहाँ सभामुख देखिनु भयो, पार्टी माओवादी केन्द्र भन्नुहोस् न कुनै हालतले गरिँदैन भन्ने प्रचण्डजी त होइन पुरै अब देश बचाइयो भन्दै हिँड्नु भएको छ। त्यो त दुर्घटना हो, कसरी बच्यो देश?
अथवा एमसिसी पारित नभए भए चाहिँ दुर्घटना हुन्थ्यो भन्ने कुराहरू पनि भइरहेछ नि त। हाम्रो झन्डै 75 वर्षसम्म लामो एउटा सम्बन्ध रहेको मित्र राष्ट्रसँगको सम्बन्ध बिग्रिँदै थियो, अथवा अमेरिकाले चाह्यो भने हाम्रो यो देशको भू राजनीतिलाई दुरुपयोग गर्न चाह्यो भने एमसिसी नै चाहिँदैन, त्यसकारण त्यो राष्ट्रसँग हाम्रो त्यति धेरै चिडिने खालको व्यवहार नगरौँ भन्ने पनि कुराहरू आउने गर्छ नि, होइन?
होइन, मैले धेरै विश्लेषण सुनेको हो। तपाईँले भन्नुभएको छ त्योमा अझ थप के छ भने एमसिसी आउन के अरे अमेरिका आउन खोजे रोक्ने को भन्ने पनि छ होइन।
हजुर,
महाराष्ट्रसँग त महाशक्तिसँग त चाहिँ सम्बन्ध पो गर्नुपर्छ, चिडाउने किन गर्ने भन्ने कुराहरू होइन। यत्रो परियोजना छ हाम्रो, चमत्कार हुन्छ यहाँ विकास भन्ने कुरा पनि छन्। मलाई अनौठो लाग्छ कि यी सबै कुरा के हुन् त भन्नुहुन्छ भने एउटा परनिर्भर राजनीति होइन, नियन्त्रित राजनीति, निर्देशित राजनीति, कुनै विचार बिनाको कुर्सी स्वार्थको एउटा लोभ लालचबाट खडा गरिएको राजनीतिको परिणाम हो यो। नेताहरूमा आत्मनिर्भरता नहुनु, नेताहरूमा लालच के देशप्रति जनताप्रति भन्दा बिर्सिने के, त्यसलाई बिर्सिएर आफ्नो स्वार्थलाई केन्द्र राखेर सोच्ने प्रवृत्तिले गर्दाखेरि यो भयो नि त। त्यस कारण यो त ठुलो घात हो, यो कुरा चाहिँ जनताले मान्नु हुँदैन।
त्यही त। अब प्रतिपक्षमा रहँदा चर्का चर्का कुराकानी गर्ने, सडकमा चर्का नारा लगाउने, हिजो सुरुङ युद्धहरू गर्नको लागि स्वाधीनताका लागि सुरुङहरू खन्ने, होइन?
त्यही त। हो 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 हो
फेरि आज तपाईँकै कुरालाई विश्वास गर्ने हो भने लम्पसारवादी बन्ने, आत्मसमर्पणवादी बन्ने एउटा पक्ष रह्यो।
हो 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 हो
अर्को फेरि सडकमा अहिले जुन खालको नाराहरू लागिरहेको छ नि, अथवा जुन खालको आन्दोलनको स्वरूपहरू शैलीहरू देखा परेको छ, न त त्यो अघिल्लो खेमा पनि समस्याको समाधान होइन।
हजुर हजुर हो हो
अब सडक आन्दोलन र यो खालको तरिका र प्रवृत्ति र शैली पनि त यो समस्याको समाधान हो त विप्लवजी, ल भन्नुहोस् त।
होइन। अब हामीसँग एउटा मात्रै विकल्प छ, मैले भनेको छु। हाम्रो त यो संसदीय व्यवस्था र पुँजीवादी यो खालको व्यवस्थामा विश्वासै छैन। त्यो भएर तपाईँ हामीले धेरै छलफल यहीँबाट गरिसकेका छौँ, म त्यतातिर जाँदिनँ। जो पार्टीहरू र राजनीतिक नेताहरूले संसदीय व्यवस्थालाई र संसदलाई सार्वभौमिक शक्ति मान्नुहुन्छ र जनताको प्रतिनिधि संस्था मान्नुहुन्छ, जनताले के भनेका थिए त? नेपालका त अत्यधिक जनताले त एमसिसी अहिले लिनु हुँदैन, अनिवार्य त्यसलाई चाहिँ संशोधन गर्नुपर्छ भन्ने मत थियो नि त सबै पार्टीमा पनि जनतामा पनि। त्यसो भए त संसद त सार्वभौमिक जनताको प्रतिनिधित्व गर्दा असफल भयो नि हाम्रो तर्कमा त। जनताको मत एकातिर छ, संसदका अल्पसङ्ख्यक मान्छेहरूले देशको विरुद्धमा चाहिँ निर्णय गरेका छन् भने हामीले भने
संसदको मतलाई जनताकै मत रहेछ भनेर मानिदिनुपर्छ नि त।
त्यो कहिले पनि हुन सक्दैन। त्यसैले हामीले के भनेका छौँ भने जनता सार्वभौम शक्ति सम्पन्न शक्ति हो, त्यो चाहिँ निश्चित हो। तर त्यसको प्रतिनिधित्व गर्छौँ भन्ने संसदले जनमतको ठिक विपरीत गरेर निर्णय दिएपछि हामीले के भनेका छौँ, यो संसदको पनि औचित्य समाप्त भयो। त्यो पनि अल्पसङ्ख्यमा रहेका साथीहरूले त्यो काम गर्नुभएको छ। यसो गर्दा संसदबाट एउटा जनताले कल्पनै नगरेको घात भएको छ। हामीले के भनेका छौँ, अब त्यो चेन्ज भएको छ। संसदले जनताको होइन मतको अभिव्यक्ति गर्न सक्दैन भने त्यो अधिकार जनतासँग छ। संसदभन्दा पनि ठुलो जनता हो, कानुनभन्दा पनि जनता ठुलो भएपछि जनताको हातमा अब त्यो क्षेत्र फर्किएको छ, त्यसलाई जनताले पुरा गर्नुपर्छ।
खोइ त अनि त्यति हो भने यहाँले भनेको कुरो अब जनता चाहिँ एमसिसीको विरोधमा छन् भने त यहाँले विरोध गर्दै गरेको आन्दोलनमा जनता उर्लिहाल्थे नि त। तर सीमित जनताहरू देख्छौँ हामी त्यहाँ पनि, होइन?
उर्लेकै छन् नि, होइन। एउटा नियमै के हो यो भन्नुहुन्छ भने एकछिन कुनै पनि हिस्ट्रीको कुरा, इतिहासको कुरा गर्नु छैन। जनताले यो कुरा चाहिँ बुझेका छन्, यो गलत हो भन्ने कुरा राम्रोसँग बुझेका छन्, तर उनीहरू त्यो आन्दोलनको स्तरमा चाहिँ पुरै विस्फोट भइसकेका छैन। तर होइन, विश्वास छ, विश्वास भएर आयो।
यहाँहरूलाई किन विश्वास गरिरहेका छैनन् त्यसो हो भने?
रत्नकार्य के अरे बानेश्वरका चोकहरू रगतले रङ्गिएका छन्, साथीहरूका हात खुट्टा भाँचिएका छन्, टाउको फुटेका छन्, नेताहरू घाइते हुनुभएको छ होइन। हामी मात्रै होइन, अरू साथीहरू पनि आएका छन्। जनताले त्यसलाई गम्भीरतापूर्वक हेरेका छन् र हामीलाई लाग्छ आउँदो दिनमा त्यो तपाईँको चाहिँ एउटा नयाँ जनताको आँधीबेरी क्रमशः आउँछ। कुनै तपाईँ कुनै पनि सात दलको आन्दोलनको कुरा हेर्नुहोस्, पञ्चायतको विरुद्धको आन्दोलनको कुरा हेर्नुहोस् होइन,
त्यत्रै आन्दोलन चर्किन्छ एमसिसी विरुद्धमा भन्ने विश्वास छ यहाँहरूलाई?
झन् त्योभन्दा पनि अगाडि बढ्छ
अनि यसले के एमसिसी बढारेर फाल्छ?
निश्चय नै। त्योमा त तपाईँहरू कुनै शङ्कै गर्नु पर्दैन।
ए भनेको सडक आन्दोलनले नै,
हो, अब मैले भने नि जनता त्यसलाई रोक्नुपर्ने सार्वभौमिक शक्ति अब जनता मात्रै बाँकी रहेको छ, त्यसले रोक्नुपर्छ।
भनेको सडकको नारालाई बाटै यहाँले रोक्नुहुन्छ एमसिसीलाई?
हो, अब त अर्को त विकल्प नै छैन नि। संसदले देशको विरुद्धमा कानुन बनाएपछि त्यो कानुनलाई फेर्ने हैसियत भनेको अब संसदसँग छैन, त्यो जनतासँग छ।
होइन, अब होइन, यहाँहरूले लिएर एमसिसीको विरोध गर्नेहरूले गरिराखेका केही त्यहाँको प्रावधान, एमसिसीको प्रस्तावमा भएका प्रावधानलाई स्पष्ट पार्नको निमित्त 12 बुँदे व्याख्यात्मक घोषणा आइसकेपछि भोलि कार्यान्वयन तहमा आउँदा यो विकास परियोजनाभन्दा दायाँ बायाँ हुन थाल्यो भने व्याख्यात्मक घोषणामा यस्तो छ र हामी 30 दिनको समय दिएर यसलाई खारेज गर्न सक्ने पर्ने परिस्थिति छँदैछ होइन। त्यति कुर्दा त केही बिग्रिला त मुलुकमा, त्यसपछि केही भयो भने अनि तपाईँहरूको विकल्प होला नि त होइन।
होइन होइन, यो त छर्लङ्गै देखिसक्यो नि। बिहानीले दिनको सङ्केत गर्छ भनेको जस्तो गरे पनि भयो। हाम्रो गाउँघरमा एउटा भन्छ कि लड्ने मान्छे त ठाउँ पाएपछि लडिहाल्छ, नलड्ने मान्छेले डाँडा डाँडाबाट तपाईँको चुनौती दिँदै हाँक हाल्दै आफ्नो बाटो लाग्छ भने जस्तो कुरा हो कि नजिक आएपछि लड्दैन कि त्यो चाहिँ आजलाई भो म छोडेँ भनेर हिँड्छ कि त्यो। हाम्रो संसदवादी दलहरूको कुरा त्यही हो भन्नुहोस् न। आज हिजो आज चाहिँ यति सहन्छौँ, भोलि हेरौँला भन्यो, भोलि अझ पेलेर आउँछ कि। पहिला के भन्थे यिनले, एमसिसी टेबुलै हुन सक्दैन भन्थे कि, अनि के भने टेबुलसम्म हुनलाई हामीले दियौँ अब देख्लास् भने कि जनताले त्यो हेरे होइन। अब 12 बुँदे अब टेबुल भयो अनि त्यसपछि संशोधन नभएर हामी दिन्नौँ भने 12, त्यसपछि गएर फेरि अझ पेलेर आइहाल्यो कि ल यति भए पनि मानिदिउँ। अहिले हुँदा हुँदा त्यो 12 बुँदेको कुनै औचित्य छैन भनेर त कङ्ग्रेसका नेताहरूले खुलुमखुला त्यही मञ्चमै भन्नुभयो। यति हेपेर त नभनौँ, यति तपाईँको चाहिँ तपाईँको उपेक्षा भावमा अथवा औचित्यविहीन बनाइदिनु भयो उहाँहरूले। मलाई त दया पनि लाग्यो प्रचण्डजी माधवजीहरूलाई हेरेर कि उहाँहरू भन्नुहुन्छ त्यहाँबाट खुल्यौँ कि होइन, तर पनि मार्ने, हाम्रो विरोध पनि गर्ने भन्नुहुन्छ कि कुर्सी छोड कि यहाँ हस्ताक्षर गर, यस्तो छ नि त। मन्त्रीहरू कि आजै छोडेर जाऊ कि चाहिँ यहाँ सही गर, यस्तो थ्रेट के लाज लाग्दैन भन्नुहुन्छ। बाबुरामजी त्यही भन्नुहुन्छ होइन, सत्तामा बसेर तर पनि मारेको छ, यो त शब्द नि, तर पनि खाएको छ, मारेको छ, अनि त्यसपछि गएर विरोध लाज लाग्दैन कि कुर्सी छोड्ने आँट गर्नु पर्यो कि सही गर्नु पर्यो। यो यस्तो थ्रेटको बिचमा उहाँहरूको अनुहारहरू हेर्न लायक थिए कि। अनि त्यो 12 बुँदेलाई पनि काङ्ग्रेसले त्यही भन्दै धज्जी उडाइदियो नि त। यो उहाँहरूले हैरान पार्या हुनाले यसो लाज छोप्दै हो भने भन्नुहोस् न। रामचन्द्रजीले खुलेआमै भन्नुभयो, सबैले काङ्ग्रेस साथीले भनिराख्नु भएकै छ, यसो कुनै औचित्य नै छैन। त्यही एमसिसीलाई जस्तो थियो त्यस्तै रूपमा हामीले व्याख्या गरे हो भन्ने टाइपको छ कि। भनेपछि यो त के हो त भन्दा दिउँसै मान्छेलाई अँध्यारो बनाउने कुराहरू भयो।
त्यही त, एमसिसीको समर्थन गर्ने काङ्ग्रेस यहाँहरूलाई स्वीकार्ने, फेरि उता माधव नेपालजीको पार्टी र प्रचण्डजीको पार्टीप्रति चाहिँ फेरि यहाँहरूको आलोचना छ होइन।
किन स्वीकारले? हामीले त काङ्ग्रेसलाई भन्यौँ, मैले त आर्टिकल पनि लेखेँ, दुई तिनवटा आर्टिकल बिचमा मैले अध्ययन गरेर लेखेँ। कङ्ग्रेसको हिस्ट्री नै कस्तो देखियो त भन्दाखेरि एउटा समयमा एउटा अलिक क्रान्तिकारी चरित्र बोकेको काङ्ग्रेस होइन, एउटा जहानिया राणा शासनको विरुद्धमा, एउटा तानाशाही व्यवस्थाको विरुद्धमा विद्रोह गरेको काङ्ग्रेस पछि पछि आउँदाखेरि यो राष्ट्रघातका कैयौँ अपराधद्वारा रङ्गिएको छ कि एउटा कुख्याति जस्तो कमाएको छ। त्यो गल्ती नगर्नुहोस् मैले शेरबहादुरलाई भनेको थिएँ कि, किनकि तपाईँहरूले चाहिँ कोशी पनि गर्नुभयो 11 सालमा होइन, गण्डकी गर्नुभयो, त्यसपछि महाकाली गर्नुभयो, त्यसपछि अरू कैयौँ सम्झौता प्रचण्डजीहरू शहीद भएर फेरि तपाईँको अपर कर्णालीको कुरा आयो होइन, बिप्पाको कुरा आयो, यी थुप्रै कुराहरू छन् जसमा सिधै के देखिन्छ भने नेपालको अधिकारहरू हनन भएका कैयौँ क्षेत्रहरू अतिक्रमित भएको हामी प्रश्न देख्छौँ होइन। त काङ्ग्रेसलाई हामीले यो पटक गल्ती नगर्नुहोस् हामीले भनेको थियौँ कि भुल हुन्छ, काङ्ग्रेस खुम्चिँदै जानुको कारण
तपाईँले अघि भनेपछि एमसिसी अनुमोदन गल्ती नै हो।
गल्ती होइन, यो एक प्रकारले भन्ने हो भने त तितो शब्द लाग्ला, तर यो एउटा अपराध हो, राष्ट्रको विरुद्ध गरिएको एउटा अपराध हो यो।
अघि तपाईँले भन्नुभयो एमसिसी अनुमोदन भएपछि केही सङ्केतहरू देखा पर्न थाले। पछिल्लो समय रुस र युक्रेनको युद्धको सवालमा नेपालले जुन आफ्नो धारणा व्यक्त गर्यो, युद्धको विरोध गर्नुपर्छ किनभने युद्ध भनेको मानवता विरोधी अपराध हो।
हो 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 एकदमै हो हो
तर यतिखेर जसरी हामी युक्रेनको पक्षमा छौँ, युद्धको सवालमा युक्रेनको पक्षमा हुन सकिन्छ, तर क्षेत्रीय सवालमा नेपालको असंलग्न परराष्ट्र नीतिले स्पष्ट भन्छ उनीहरूको क्षेत्रीय सवालमा हामी बोल्दैनौँ, तर युद्धको विरोध चाहिँ गर्छौँ फेरि नभनेर हामी जसरी रुसको विरोध गरिरहेका छौँ, के भनेको यो एमसिसी अनुमोदन गरिसकेपछि अमेरिकी खेमामा गएको, अमेरिकी छातामा गएको एउटा पुष्टि हो।
हो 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 हो। निश्चय नै मैले यो अस्ति आफ्नो सम्बोधनमा पनि भनेको छु होइन, शेरबहादुरले होइन जबरजस्त नेपाललाई चाहिँ एउटा धुरीभित्र छिराउँदै हुनुहुन्छ कि होइन, एउटा शक्ति केन्द्रको चाहिँ पक्षमा तान्दै हुनुहुन्छ। यो देशको मत होइन, यो नेपाली जनताको मत र सिद्धान्त दुइटै होइन। न नेपालको परराष्ट्र नीति र सिद्धान्तले त्यो कुरा भन्छ, न आजको नेपाली जनताको त्यो मत हो। जबरजस्त शेरबहादुरजीले होइन जनताको मतको विरुद्धमा चाहिँ अन्तर्राष्ट्रिय एउटा लबिङ अथवा ध्रुवीकरणतिर डोराइराख्नु भएको छ। यो निकै घातक छ।
लगिसक्नुभयो,
लगिसक्नुभयो नि, अहिले लग्नुभयो, यसलाई करेक्सन गर्नु जरुरी छ, तर यो चाहिँ जनताको मत होइन।
के गरी गर्ने त अब?
मैले भनेको थिएँ, तपाईँले पनि अहिले यहाँ भन्नुभयो, हो, निश्चय रूपले चाहिँ अहिले रुसले युक्रेनमा एउटा हमला गरेको छ, ठुलो एउटा चाहिँ हस्तक्षेप गरेको छ, त्यो ठिक होइन। तर त्यो बनाउनको लागि चाहिँ पृष्ठभूमि हेर्नुभयो भने, आधारभूमि हेर्नुभयो भने, खास गरी न्याटो र युएसले जो खालको भूमिका खेल्यो ब्रिटेनले होइन, त्यो त छर्लङ्गै देखिन्छ त। उचाल्दा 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 युक्रेनलाई कहाँ पुर्याइदियो त भन्दा रुस जस्तो शक्तिसँग जुझ्नेमा पुर्याइदियो कि, त्यो त सम्भवै छैन त। रुस जो आफै तपाईँको चाहिँ सेकेन्ड वर्ल्ड वार पछिको एउटा शक्ति केन्द्र हो, सोभियत सङ्घ विघटन भए पनि त्यसको पावर कैयौँ क्षेत्रमा यथावत छ, खास गरी टेक्नोलोजीमा, सैन्य रणनीतिमा, सैन्य तागतमा ऊ त अगाडि नै छ नि। त्यस्तो देशसँग बिचरा युक्रेनका जनतालाई उचाल्दैन आज के भयो त?
त्यही त।
अहिले तपाईँको हेर्नुहोस् होइन, दैनिक हजारौँ जनता मारिएका छन् कि, अरू त तमासे भएका छन्।
होइन, यसमा जति तर्क गरे पनि रुसले युक्रेनमाथि गरेको युद्धको चाहिँ एउटा मानवताको नाताले, एउटा विश्व नागरिकको नाताले, एउटा असंलग्न परराष्ट्र नीति लिएको एउटा मुलुकले युद्ध मानवता विरुद्ध अपराध हो, यसको विरोध गर्नु पर्थ्यो।
हो हो,
तर जसरी रुसकै विरोध गर्ने अथवा त्यहाँको क्षेत्रीय उनीहरूको मुद्दामा हाम्रो यो खालको यो एकातिर पक्षधरता देखाउने यो गरिसकेपछि यसको दीर्घकालीन असर चाहिँ के पर्छ जस्तो लाग्छ त अब?
एकदमै पक्षधरता हो, निश्चय सुरु भइसकेको छ। मैले त्यो देख्छु कि मैले एकदम कैयौँ मसिना कुराहरू हेरिराखेको छु होइन। चाइनाले एमसिसीको बारेमा बोल्यो, त्यसकै एउटा प्रतिबिम्ब हो। अहिले यो तुरुन्तै सुरु हुन्छ। अहिले रुस तपाईँको चुप लगाएर बस्ला भन्ने कुरा सोच्दै नसोचे हुन्छ होइन।
त्यही त। अब हेर्नुहोस् न।
त्यसै अब हामी त के हुने भयो भन्दा जस्तो युक्रेनको अघि हामीले कुरा गर्नुभयो, तपाईँले पनि उठाउनुभयो, युक्रेन आफै युक्रेन भएको होइन नि। युक्रेनलाई आफ्नो तरिकाले चल्न दिएको भए होइन, आफ्नो देशको विकास स्वाधीनता चाहिन्छ त्यो गरेको भए त्यो ठिकै थियो। तर युक्रेनलाई रुसको विरुद्धमा एउटा हतियार बनाएर उचाल्दै उचाल्दै त्यहाँ पुर्याउने, अनि लडाइँको मैदान भएपछि साथ छोडिदिने, अनि अन्तर्राष्ट्रिय रूपबाट फेरि के गर्ने त भन्दाखेरि एउटा लबिङ चाहिँ गर्ने कि त्यसैलाई बहाना बनाएर फेरि विश्वलाई आफ्नो पक्षमा गोलबन्द गर्नको लागि अर्को हतियार प्रयोग गर्ने।
हो हो गर्ने
गर्दाखेरि त विश्वलाई त यिनले त पुरै ध्रुवीकृत गर्ने भयो नि त।
गर्ने हो।
अन्त रसियाले त भनि नै हाल्यो, म चाहिँ युक्रेनको मामिला हो, तिमीहरूले चाहिँ घाँटीमा तरबार झुन्ड्याउन खोजेपछि मैले प्रतिवाद गरेको हो, यदि योभन्दा अगाडि बढ्यो भने म चाहिँ त्यो योभन्दा पनि अगाडि बढ्छु भनेर त उसले थ्रेटै गरेको छ त।
त्यही त।
अनि यस्तोमा त मारमा त को पर्यो भन्दा निर्दोष युक्रेनी जनता पऱ्यो नि। नेपालमा ठिक त्यही रिपिट हुने सम्भावना दोहोरिन्छ, किनकि एकदमै त्यही त हामीले शेरबहादुरजीलाई त्यही आग्रह गरेका हौँ, प्रचण्डजी र माधवजीलाई त्यही आग्रह गरेका हौँ।
हो, युक्रेनबाट सिक्नु पर्थ्यो नि त हामीले, होइन? हो,
उहाँहरूलाई त कुनै मतलबै देखिँदैन यो यसो गम्भीरता। अनि उहाँहरू अर्को बोल्यो भने किन बोल्यो भन्ने मात्रै गर्नुहुन्छ कि, कति संवेदनशील भइसक्यो त्यो चिज होइन।
त्यही त हो नि। हाम्रो यो नेपालको भूमि हाम्रा छिमेकीहरूको विरुद्धमा कुनै पनि हालतमा हामी दुरुपयोग हुन दिन्नौँ भन्ने कुराको शाब्दिक, धारणागत, अवधारणागत र व्यवहारिक रूपमा पनि हामीले पुष्टि गर्नुपर्छ।
हो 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 हो
हाम्रो भूमि हाम्रै लागि प्रयोग हुन्छ सदैव भन्ने कुरा
हो हो, निश्चय नै। हेर्नुहोस्, अब यो कस्तो इन्ट्रेस्ट, आज मात्र मैले केही विज्ञ साथीहरूसँग कुराकानी गरेको थिएँ। त्यति बेला हेर्नुहोस् है, खम्पा विद्रोह सायद हामीले इतिहास पढ्न पाउँछौँ।
हो। हो
खम्पा विद्रोहमा नेपालका 16वटा जिल्लाहरू प्रयोग भए र त्यो हतियार त्यहाँ कसरी पुगेको थियो भन्ने कुरा विज्ञहरूलाई राम्रोसँग थाहा छ।
हो
र चाइना एउटा छिमेकी देशले ठुलो थ्रेट गर्नुपर्ने र जसको कारणले चाहिँ फेरि नेपाल युद्धमा बदलिने भयो नि त, थुप्रै सेनाहरू मारिए, नेपाली सेना हेर्नुहोस् है। तर चाइना आएन, अमेरिका पनि आफै आएन, तर हतियार अमेरिकाको युज भयो होइन, त्यत्रो विध्वंस भयो भनेर नेपालका केही न केही के बिना कारण नेपालको आर्मीहरू कति मारिनु पर्यो भन्नु त, कति जनताको क्षति भयो।
हो, त्यही त।
अब त्यही कुरा त्योभन्दा माथिबाट नेपालमा हुँदैन भनेर के कसरी भन्न सकिन्छ? अहिले कति संवेदनशील छ स्थिति। त्यसकारण यो बेलामा परराष्ट्र, हाम्रो असंलग्न परराष्ट्र नीतिलाई कायम राख्नुपर्ने होइन, छिमेकीहरूसँगको छलफललाई चाहिँ सजीव र एउटा मैत्रीपूर्ण बनाउनु
त्यही त, यो संवेदनशीलता कुनै पनि त्यही त, यो संवेदनशीलता यहाँले भन्नुभयो, तर यो संवेदनशीलता कसले नै बुझेको जस्तो देखिएन क्या।
होइन छ
एकातर्फ यहाँकै शब्दमा लम्पसारवादी र आत्मसमर्पणवादीहरूले त गर्ने कुरै भएन, होइन? अनि यहाँहरूले पनि जे गरिरहनु भएको छ नि, सडकमा गएर अमेरिकी साम्राज्यवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद मात्रै भनिरहनु भएको छ नि, यसले पनि समस्याको समाधान गर्दैन।
होइन। अब एउटा मात्रै विकल्प भनेको हामीमाथि भएको हस्तक्षेप र अतिक्रमणलाई प्रतिवाद गर्ने हो, त्यसको अर्को कुनै विकल्प छैन।
हेर्नुहोस् त, सडकको नाराले मात्रै प्रतिवाद हुँदैन।
सडकमा अब जनताले सडकबाट गर्नुको त कानुन के अरे, जसले देशको रक्षा गर्ने भनेर जिम्मा लिएको संसद हो, त्यो त विरुद्धमा गइसक्यो नि।
हामीले हो, त्यही त,
राष्ट्रिय स्वाधीनताको विरुद्धमा गएपछि देश जोगाउने जिम्मा त अब त जनताकै त आयो त, अनि त्यसलाई त लानु पर्यो।
जनताले सरकारलाई दबाब दिएर,
दबाब दिने त उपाय त सडकबाटै त हो। सडकमा जाँदाखेरि त सुनिरहेको छैन भनेपछि अर्को के विकल्प छ? ल तपाईँ हामीले यहाँ अन्तर्वार्ता गरेका छौँ, यो सुन्छ त?
तर
अनि सुशीलजीले के अरे फेसबुकबाट या स्ट्याटसबाट दिएको सुझाव यिनले सुन्छ नि त? यिनले त उपहास गर्छन् नागरिकहरूलाई। त्यसैले यो सम्भव देख्दैन। जनताको तागत, जसरी जनताले पनि एकदमै ध्यान दिनु, हरेक नागरिकले ध्यान दिनु जरुरी छ। भोलि हजारौँ र लाखौँ मारिने खतरालाई रोक्ने हो भने आज केही हजार मान्छे जेल जान तयार हुनुपर्छ होइन।
त्यो तयारीमा यहाँहरू हुनुहुन्छ?
एकदमै हामी एकदम तयार भएर हामी हिँडेको। हाम्रो 3-4 जना भाइ बहिनीको चाहिँ हात खुट्टा नै भाँचिएको छ, टाउको फुटेको छ र पनि युवाहरू कसिएर अगाडि बढेका छन्।
हुन्छ,
यो अभियान अगाडि बढ्छ।
हुन्छ, यो विशेष श्रृङ्खला हामी निरन्तर जारी राख्नेछौँ, हामीसँगै रहनुहोला। एमसीसी गन्तव्यतिर विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवसँग। ल विप्लवजी, अब यहाँहरू अब आन्दोलनमा जानुभयो होइन, अब केही एमसीसीका विरोध गर्ने व्यक्तिहरूसँग भेटघाट गरिरहनु भएको छ क्यारे?
हजुर,
अन्य राजनीतिक दल जो राजनीतिक दलले एमसीसी अनुमोदन गर्नलाई सहयोग गरे होइन, जस्तै भीमरावलजीहरूसँग, नारायणकाजीहरूसँग होइन, यहाँहरूको एक खालको अब के यो एमसीसीकै कारणले यहाँहरूको शब्दमा राष्ट्रवादीहरूको, देशभक्तहरूको अझ ध्रुवीकरण बढाएर अब घरेलु राजनीतिमा चाहिँ एमसीसीको प्रयोग गरेर फेरि सत्तामा जाने भन्याङ बनाउनु त होला नि होइन, अरू त के होला र?
हो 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 हो, हजुर, हजुर, हो। होइन, एउटा अपरिहार्य आवश्यकता के बनेको छ भने देशमाथि यत्रो ठुलो सङ्कट आएको बेला देशभक्त शक्तिहरू, अग्रगामी शक्तिहरू एक ढुक्का भएर यो एउटा राष्ट्रघातको विरुद्धमा मोर्चाबन्दी गर्न जरुरी छ। त्यसको लागि हामीले पहल पनि गरेका छौँ। हामीले मात्रै गऱ्यौँ भन्ने होइन, सबै जस्तो कि मैले भने त्यो पास गर्दै गर्दाखेरि संसदमा अलिकति देशभक्त संसदहरूले जसरी आवाज बुलन्द गर्नुभयो, जनताको आवाज र मतलाई व्यक्त गर्नुभयो, त्यो एउटा स्वागतयोग्य कुरा थियो। उहाँहरूलाई हाम्रो अनुरोध के छ भने संसदमा बोलेर चुप लाएर फेरि घरतिर सुत्नु हुँदैन, तपाईँहरूले आफ्नो मतलाई चाहिँ जनताको बिचमा फेरि पुर्याउनुपर्छ। त्यसैले आउनुहोस्, एउटा सहकार्यको एउटा फराकिलो मोर्चाको निर्माण गरौँ भन्ने हाम्रो आग्रह छ। त्यस क्रममा
एमसीसी विरोधी साझा गठबन्धन बन्दैछ,
हामीले त्यो एमसीसी मात्रै नभनौँ, राष्ट्रिय स्वाधीनताको पक्षमा राष्ट्रवादी, देशभक्त र अग्रगामी शक्तिहरू एक ठाउँमा आउनुपर्ने छ। त्यसैले हामीले झलनाथ कमरेडलाई पनि आग्रह गऱ्यौँ, भीमरावल कमरेडलाई पनि आग्रह गऱ्यौँ, होइन, नारायण काजी, त्यसपछि रोहित कमरेड, होइन, अरू छ दल त हामी हुँदै भयौँ, सबैसँग हाम्रो कुराकानी भयो।
उहाँहरू पार्टी फुटाएरै आउनुहुन्छ।
फुटाउने त होइन, तर पार्टी त गइहाल्यो, गएपछि त्यही मत अन्तर्गतै बस्छु भन्दाखेरि त उहाँहरूको मत, भावना, विचार नै दब्ने कुरा आउँछ। यदि आफ्नो विचार सही छ र त्यो विचारलाई जनताको बिचमा पुर्याएर फेरि जनताको तागतद्वारा शक्ति बनेर आउनुपर्छ भन्ने उहाँलाई विश्वास छ भने आउनुहोस्, सहकार्य गरौँ भनेर हामीले भनेकै छौँ। राम्रै वातावरणमा छलफल भएको छ। त्यो मात्रै होइन, कैयौँ देशभक्त नागरिकहरू, कर्मचारीहरू, बुद्धिजीवीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि हाम्रो छलफल एकदमै सजीव छ र हामी आशावादी पनि छौँ।
अब यतिखेर अर्को विषय, अब आसन्न निर्वाचन सार्ने कुराहरू पनि आइरहेका छन्, संसद विघटन गर्ने फेरि अर्ली इलेक्सनका कुरा पनि सुन्न थालिएको छ।
हो हो,
भनेको यो एमसीसीकै प्रभाव हो, यहाँहरूको बुझाइमा के हो?
त्यो पनि निश्चय नै एमसीसीकै प्रभाव हो। र यो देशमा कानुन भन्ने कुरा होइन, मान्यताहरू भन्ने कुरा ती देखावटी दाँत मात्रै हुन्, होइन, ती सबै कुरा के भन्दा चपाउने कुरा भन्छ नि, त्यो अर्कै छ।
हिजो संसद विघटनको हजुर
म उदाहरणको लागि म सानो भन्छु, उहाँले पहिला के गर्नुभयो भन्दाखेरि पार्टी फुट्नको लागि दुईटै ठाउँमा 40% चाहिन्छ भन्नुभयो कि। एकचोटि संयोगले केपी ओलीले के गरे भन्दाखेरि चाहिँ एक ठाउँमा मात्रै भए हुन्छ भन्दाखेरि हङ्गामा मचाएर त्यसलाई फिर्ता लिन लगायो कि ए प्रतिगमन गर्न थाल्यो भने।
हुन्छ
जब पार्टी फुट्यो, माधव केपीजीहरूको पार्टी फुट्ने भयो, अनि त्यही संसदबाट के गर्नुभयो उहाँहरूले 20% भए हुन्छ, एकै ठाउँमा भए पनि हुन्छ भनिदिनु भयो कि।
संसदीय दल वा केन्द्रीय समितिमा 20% भए हुन्छ भन्ने ल्याइयो।
अब यो जस्तो उपहास एउटा के नेपाली नागरिकहरूले संसदको नाटक के प्रदर्शन के एउटा कमेडी के एउटा प्रहर्षण होइन त यो।
त्यही त, त्यही त,
जनता त बिचरा निरीह जस्तो तलबा तमासा हेर्नु त्यही।
त्यो यही सोध्न खोजे नि, हिजो संसद विघटनको विरोध गर्दै अहिले बनेको सत्ता गठबन्धन अहिले फेरि संसद विघटन गरेर अर्ली इलेक्सन भन्न थालेको छ होइन?
अब पोरखमा के भन्नुभयो, केपी ओलीले संसद विघटन गर्नु भनेको प्रतिगमन हो भन्नुहुन्छ कि। आज के भन्नुहुन्छ, अब हामी गर्छौँ, तयारी गर्दा।
त्यही त, अरूले गरे पो प्रतिक्रमण त, आफूले गरे त क्रान्ति गरेको भइहाल्यो होइन?
त्यही त यसले के देखाउँछ त भन्दा यो जस्तो लिचड होइन, यो जस्तो अधम भन्छ नि, कुनै नैतिकता नभएको व्याख्या जो नेपालको राजनीतिमा चलेको छ, यसलाई पुरै बढार्नुपर्छ। यो प्रवृत्ति मैले भने त्यो भनेर फेरि केपी ओलीजीको समर्थन गर्न खोजेको होइन, मैले भनेको यो संसदवादीहरूको धुर्त्याइ भन्छ कि यसलाई धुर्त्याइ। यो कुनै तपाईँको चाहिँ बुद्धिमत्ता र कुनै नीतिको कुरा होइन, यो धुर्त्याइ जसरी हुन्छ आफ्नो भागमा चाहिँ होइन ठुलो गाँस हाल्ने जो खालको एउटा धुर्त्याइ चलिरहेको छ, नेपाली जनताले राम्रोसँग बुझ्नु जरुरी छ। त्यसैले त संसदीय व्यवस्था भन्दा जनतालाई झुक्क्याउने थलो हो क्या त्यो, जनतालाई झुक्क्याउने, भ्रमित पार्ने, शासन सत्ता स्वार्थ कुम्ल्याउने हिँड्ने यो टाइपको हो नि, यो बुझ्नु जरुरी छ।
त्यही त, अब झुक्क्याउने मध्ये कम झुक्क्याउने को छ त्यही खोज्न थाले जनता। अब पटक्कै नझुक्क्याउने त कोही पनि छैनन् होइन?
जनता होइन, जनताले बिस्तारै त्यो बुझ्छन्। एउटा समय आउँछ जनतालाई जनताकै प्रतिनिधिद्वारा नेतृत्व गर्ने समय पनि आउँछ।
कहिले आउँछ र त्यो विकल्प चाहिँ को हो, के तपाईँहरू हो भन्न खोजे भने स्पष्ट भन्नुहोस् ल।
होइन, ठिक छ, निश्चित रूपले अहिले हाम्रो त त्यो त दाबी त हुन्छ, दाबी भन्नाले हामी मात्रै भने होइन, तर नेपाली जनताको चाहना अनुसार होइन नेतृत्व गर्ने, काम गर्ने पार्टी बनाउनुपर्छ।
बनाउन सकिन्छ, संस्थाहरू बनाउनुपर्छ, बनाउन सकिन्छ र त्यो असम्भव कुरा होइन। त्यो जनताको बिचमा जनतालाई विश्वास गरेपछि बन्ने कुरा हो। हामी त्योमा चाहिँ आशावादी विश्वस्त छौँ।
अब तपाईँहरू चाहिँ अब आसन्न निर्वाचनमा सहभागिता जनाउने कि नजनाउने त?
होइन, यो चुनावको मामिला भनेको हेर्नुहोस् कस्तो हो यो भन्दाखेरि नर्मल्ली एउटा साइडबाट हामीले हेऱ्यौँ भने यत्रो एमसिसी लादेको छ यो राज्यले, होइन, राष्ट्रघात गरेको छ, यसरी फट्टै चलेको छ संसदमा, होइन, यो व्यवस्था पुरै असफल भएर सङ्कटग्रस्त छ। यस्तो बेलामा यो व्यवस्थामा भाग लिएर जाने भन्ने कुरा चाहिँ एउटा कोणबाट चाहिँ होइन त्यो असम्भव कुरा हुन्छ। तर अर्को कुरा पनि सँगै छ, फेरि चुनाव भनेको एउटा कार्यनीतिक विषय पनि हो, होइन, यो सधैँको लागि कुरा होइन। यो तत्काल जनतासँगको सहकार्य के गर्दाखेरि सजिलो होला, जनताले के भन्छन् भन्ने कुरालाई पनि हामीले गम्भीरतापूर्वक निहाल्नुपर्छ। त्यसैले हामीले केन्द्रीय समितिको बैठक बस्दैछौँ र त्यसमा हामीले गहन छलफल गरेर एउटा निष्कर्ष निकाल्नेछौँ।
भनेको स्थानीय तहको निर्वाचनमा यहाँहरूको सहभागिता हुन्छ या हुँदैन?
हो,
यहाँलाई चाहिँ अहिले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? ठिकै छ, औपचारिक कुरा त आउला त्यहाँबाट।
होइन, मैले अघि भने
अहिले चाहिँ हामी सहभागिता जनाउनेतिर पल्लाभारी छ भन्ने हो कि होइन नजनाउने भन्ने हो?
होइन, संसदीय व्यवस्था काम लाग्दैन भन्ने कुरा साबित भएको छ, होइन, हामीले त्यसरी पनि सोध्नुपर्छ। तर फेरि मैले अघि भने यो बारेमा फेरि पार्टीमा राम्रोसँग छलफल हुने र जनताको चाहना, जनताले फेरि धेरै ठाउँमा यो धेरै सुझावहरू दिएको कुराहरू पनि छ। यो कुराको बिचबाट यो के हो यसले अलिकति पार्टीलाई तत्कालको लागि भने पनि अलिक महत्त्वपूर्ण इस्यु भयो हुनाले हामीले केन्द्रीय समिति बोलाइसकेका छौँ। त्योमा छलफल गरेर तपाईँको बिचमा फेरि छिटै आउँछौँ।
भनेको अब लगभग आसन्न निर्वाचनमा सहभागिता हुने पल्ला भारी छ, बढी छ।
होइन, पल्लाको कुरै छैन, त्यो हाम्रो पार्टीको सोच नै के छ भने राम्रो छलफल गरौँ। यो कुनै पक्ष र विपक्षको कुरा होइन, यो त हामीले गहन देशको जिम्मा लिने खोज्ने पार्टीले बुद्धि पुर्याउनु पर्ने कुरा, जनतालाई साथमा ल्याउनु पर्ने कुरा, अनि अगाडिको हाम्रो यात्रालाई चाहिँ सुनिश्चित गर्ने या हामीले चाहिँ स्पष्ट गर्ने कुरा छ, त्यो हामी गर्छौँ।
होइन, यो निर्वाचनका विविध खालका नकारात्मक कुरा भए पनि तर यो निर्वाचनले एउटा अवसर त दिन्छ नि त। अब तपाईँहरूले भन्नुभयो यो खालको राजनीतिक प्रतिस्पर्धामा चाहिँ आफ्नो विपक्षीहरूले गलत काम गरिदिए भने आफ्नो पक्षमा जनसमर्थन उर्लिन्छ होइन। अब यो हिसाबले सोच्ने हो भने त
त्यो सुझाव पनि छ, तपाईँले भन्नुभएको सुझाव पनि छ। मलाई त काठमाडौँमा धेरै बुद्धिजीवीहरू साथी भन्नुभयो, सर भोट हाल्ने ठाउँ पनि छैन भनी भन्नुभयो, होइन, कम्तीमा त्यही त होइन, जे गर्लान् होइन, तर त्यो इमान्दारीपूर्वक भनेको कुरा हो।
तर भोट फेरि तपाईँको दललाई हाल्दैनन् क्या भोलि, अहिले छैन भन्छन् होइन।
म जहाँ गए पनि भन्छु, त्यो पनि भन्नुहुन्छ होइन।
हजुर,
अर्को एउटा बहस पनि चलेको थियो नि, राइट टु नो भोट अथवा चाहिँ अस्वीकार गर्ने अधिकारको कुरा पनि छ। यो व्यवस्था मन पर्दैन भने अस्वीकार गर्न दिनु पऱ्यो नि त भन्ने अदालतमै पनि बहस छ नि, तपाईँले सुन्नु त, विकल्प दिनु पर्ने यी सबै छन्।
विकल्प पनि दिउँ भन्ने हो।
त हामीलाई के लाग्छ, सारमा यो व्यवस्थाले जनताको उन्नति प्रगति संरक्षण गर्ने कुरा छैन,
तर 2077 फागुन 21 को 3 बुँदे यता त तपाईँहरू यही व्यवस्थालाई स्वीकारेर यही प्रतिस्पर्धामा आउँछु भनेर आएकै त हो नि।
होइन,
अब पनि किन तपाईँहरू मोही माग्ने ढुङ्ग्रो लुकाउने कति गरिरहने विप्लवजी? अब गयो हुँदैन सरासर।
होइन होइन, त्यसरी गलत अर्थ र विश्लेषण नगरिदिनुहोस् न। मैले तपाईँसँगै भनेको छु, यो हाम्रो व्यवस्थाको प्रतिस्पर्धामा हामी उत्रेकै छौँ, निश्चित रूपले उत्रेका छौँ। संसदीय व्यवस्था ठिक कि वैज्ञानिक समाजवाद ठिक भन्नेमा हामी लड्दाखेरि पनि उत्रिन्छौँ, बहस गर्दाखेरि पनि उत्रिन्छौँ, जनताको बिचमा सभामा पनि उत्रिन्छौँ, सङ्घर्षमा पनि उत्रिन्छौँ। त्यो हाम्रो त प्रतिस्पर्धा छँदैछ। तर सँगसँगै कुरा के छ भन्दा यो व्यवस्थालाई स्वीकार गर्ने कुरा कदापि त्यो सम्भव छैन। यदि त्यो हुन्थ्यो भने हामीले यो पार्टी पुनर्गठन गर्दैनथ्यौँ, निर्माण गर्दैनथ्यौँ, यत्रा ठुला उतार चढाव आँधी बेरी हामीले भोग्दैनथ्यौँ।
होइन, यहाँहरूकै युद्धको योगदान मार्फत स्थापित भएको भनिएको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता लगायतका कुराहरू अनि स्वीकार्दिनँ स्वीकार्दिनँ भनेर यत्रो वर्षसम्म बसिरहने, त्यसो विकल्प के पनि भन्न नसक्ने। फेरि वैज्ञानिक समाजवादको सोलो डोलो एउटा ल्याउनु भएको छ, के हो यो पटक पटक्कै बुझिन्न होइन।
होइन, हामीले
अनि यस्तो नै हुन्छ भने
होइन मजाले भनेको छ, होइन, हामीले सबै कुरा भनेको छौँ र तपाईँले बुझ्नु पनि भएको छ। पहिलो कुरा हामीले के भन्यौँ भन्नुहुन्छ भने यो गणतन्त्र पनि मान्दैनौँ, यो परिवर्तन पनि मान्दैनौँ हामीले भनेको होइन। हामीले बनाउन चाहेको जनताको व्यवस्था बनेन, त्यो नबनेसम्म हामी अगाडि बढ्छौँ हामीले भनेको यो हो। हामीले किसानको व्यवस्था, मजदुरको व्यवस्था, बुद्धिजीवीको व्यवस्था, सेनाको व्यवस्था सबैतिर थियो नि।
संसारको कुन कुनामा छ यस्तो व्यवस्था?
पूर्व सोभियत सङ्घमा थियो, आज चिनमा छ, उत्तर कोरियामा छ, क्युबामा छ नि।
यो साम्यवादी कम्युनिस्ट व्यवस्था गरी खाएन नि कुनै पनि त्यो व्यवस्थाले त
किन गरी खाएन? गरी खाएन होइन कि बरु चमत्कार गर्यो भन्नुहोस् न। मैले त्यो उदाहरण नै भन्नुहोस् न, त्यो पहिला पनि सायद हाम्रो कुरा भयो होला।
भयो। तर
जब रुसमा क्रान्ति भयो नि, त्यहाँ रुस अमेरिकन इतिहासकारहरूले नै के कुरा बाहिर ल्याए भने अमेरिकाले या ब्रिटेनले सरदर 100 वर्षमा जुन विकास गर्थ्यो नि, रसियन जनताले 15-20 वर्षमा त्यो गरिराखेका थिए। आज भर्खरै मात्र चिनिया तथ्याङ्कले त्यो देखाउँछ। लगभग 300 वर्ष अगाडि हो हामी एसियन मुलुकहरूभन्दा युरोप भन्नुहोस् न, पुँजीवादी क्रान्तिको हिसाबले, औद्योगिकरणको हिसाबले, यान्त्रिकरणको हिसाबले त्यो हो। तर अहिले के भनिन्छ भन्दाखेरि सरदर युरोपले 100 वर्षमा गर्ने विकासलाई अहिले चाइनाका नागरिकहरूले सरदर 15 वर्षमा त्यसलाई गरिराखेका छन्, पुरा गरिराखेका छन्। उत्तर कोरियालाई मान्छेले विभिन्न ढङ्गले उपहास गर्छन्। म आफै गएर आएको छु। मान्छेले बाहिर जुन त्यो ईर्ष्या पनि हो कि उत्तर कोरियामा कोही नागरिक पनि भएको छैन, कोही नागरिक कोही एकदम अरबपति होइन, पैसा लुकाउने ठाउँ पनि नपाउने खालका मान्छे कोही सडकमा त्यो पनि छैन।
कहिले जानुभयो, कहाँ कहाँ घुम्नुभयो त उत्तर कोरिया?
हो, म गएँ, म धेरैतिर गएँ, म पेङ्गोङमा पनि गएँ। मलाई धेरै म पछि पत्रिकामा पढ्ने मौका पनि मिल्यो। यिनीहरूकै तपाईँको चाहिँ भन्दैन अमेरिका ब्रिटेनबाट निक्लिने पत्रिकाहरूले नै के लेख्यो भन्दाखेरि संसारमा सबभन्दा प्रदूषण रहित सहर भनेको पेङ्गोङ भनेर लेखे नि त होइन। त्यो त भयो त त्यो लेभलमा
तपाईँ सम्पन्न सम्पन्न ठाउँमा मात्रै जानुभयो कि सबै घुम्नुभयो त स्वतन्त्र ढङ्गबाट?
सबैतिर म गाउँमा पनि गएँ, सहकारीहरूमा पनि गएँ, जनतासँग पनि मेरो भेटघाट भयो, उनीहरूलाई सोधेँ पनि र मलाई यस्तो फिल भयो कि देश यस्तो बनाउन पाएँ भन्ने मलाई साँच्चै पऱ्यो भन्नुहोस्।
उत्तर कोरिया जस्तो बन्द समाज।
हो, बन्द होइन, खुल्ला समाज, समाजवाद भनेको खुल्ला, बाहिरबाट त्यत्र सेनाले घेरा हालेका छन्, अमेरिकी नौसेनाले गएर तपाईँको घेरा हालेको छ र पनि उत्तर कोरिया स्वाभिमानमा शिर टाढो पारेर म हो भनेर बाँचिरहेको छ।
अब
सानो देश, हाम्रो जनसङ्ख्याभन्दा पनि थोरै छ होइन, भूगोल पनि धेरै पहाडै पहाडले भरिएको हो, तर सक्दो रहेछ कि मान्छेले। त्यस कारण
तपाईँ नेपाललाई उत्तर कोरिया जस्तो बनाउन चाहनुहुन्छ तपाईँको दलको शक्ति भयो भने?
हो, हामीले जित्यौँ भने कैयौँ कुरामा छलफल होला, तर मूल रूपले जनताको जनजीवनलाई सुव्यवस्थित गर्ने हिसाबले होइन, देशलाई स्वाधीन बनाउने हिसाबले दक्षिण कोरिया र उत्तर कोरियाको तुलनै छैन कि।
तर हेर्नुहोस् न,
मान्छेले यहाँ दक्षिण कोरियाको हाइहाई गर्छन्, स्वयं दक्षिण कोरिया त उपनिवेश हो बाबा अमेरिकाको, 35,000 आर्मीले कजाएको देश हो त्यो, अमेरिकन सेनाले कजाएको। अनि त्यहाँको नागरिकको सायद तपाईँहरूको तथ्याङ्कमा पनि होला, यो वर्ष पोहोरको वर्ष मैले हेर्दाखेरि 40% युवा युवतीहरू दक्षिण कोरियाका डिप्रेसनमा छन् भन्थ्यो, अहिले 75% भन्दै थियो कि अस्ति बाहिरको मिडियाले भन्नुहोस् न। किन त भन्दाखेरि जुन देश स्वाधीन हुन्न नि, पैसाले मान्छेलाई केही पनि दिँदैन। तपाईँले मलाई एकजना दलित साथीले भन्नुभएको थियो कि, एउटा रमाइलो हुन्छ यो सुन्दाखेरि, एकजना दलित साथीले, सुन व्यापारी साथीले भन्नुभएको थियो, सर पैसा भएर स्वाभिमानको अनुभूति हुँदो रहेछ, त्यही भएर म यो पार्टीमा आएँ भन्नुभयो कि। हेर्नुहोस्, एकछिन तामझाम र ठुला घर देखिने ठाउँलाई मान्छेले हाइलाइट गर्छ नि, कदापि त्यो होइन होइन,
तपाईँले भन्नुभयो दक्षिण कोरिया 35,000 सेनाले त्यहाँ दमन गरेको अथवा नेतृत्व गरेको अथवा एक खालको के भन्नुभयो तपाईँले उपनिवेश बनाएको, तर त्यहाँ एउटा व्यक्तिले उत्तर कोरियामा त
उपनिवेश हो त्यो गाँजेको होइन। होइन, उत्तर कोरियामा त अहिले कति लाख आर्मी छ र कति लाख कति करोड जनताले शासन गर्ने होइन, व्यक्तिको कुरा होइन।
अनि एउटा व्यक्तिको नियन्त्रणमा छ नि समाज त पुरै
उत्तर कोरियामा किम इल सुङले जसरी दुःख मेहनत गरेर जनतालाई माथि ल्याउनु पनि, सामन्तवादबाट मुक्त गर्नुभयो, साम्राज्यवादबाट मुक्त गर्नुभयो नि। अहिले उत्तर कोरियनहरू कम्तीमा आफ्नै खुट्टामा उभिएर हामी उत्तर कोरियन भन्न पाएको छ नि, को देशले सकेको छ त्यसरी? हामी नेपाली साँच्चै नै एक दिन हामी नेपाली हो, हामी थोरै भोकै बसौँ कि गरिबै हौँ, तिम्रो चाकरी भएर घोडा चढ्नुभन्दा नि, अमेरिकन र युरोपियनहरूको नोकर दास भएर गाडी चढ्नुभन्दा हाम्रो देशमा आफ्नै खुट्टामा उभिएर होइन, यही चिसो पानी र तपाईँको आटो पिठो खाएर होइन पैदल हिँडे पनि हामी स्वाभिमान हुनुपर्छ।
भनिरहेका छौँ त, अहिले हामी भनिरहेका छौँ त होइन। होइन, हामी न विदेशी शासकको त्यो खालको नियन्त्रण सहन्छौँ न स्वदेशी घरेलु शासकको सहन्छौँ। दुवै यस्ता खालका नियन्त्रण त नेपाली जनतालाई स्वीकार्य छैन विप्लवजी।
होइन होइन, शासकको जनताको नेता हो नि।
खुल्ला अभिव्यक्तिमूलक खुल्ला समाज, अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता होइन लगायतका कुराहरूमा त सम्झौता हुन सक्दै सक्दैन।
हो
अन्य कुराहरूमा चाहिँ विकासका मोडलहरूमा तपाईँले भनेका अर्थतन्त्रका केही मोडलहरूमा उत्तर कोरियाबाट पनि केही सिक्न सक्ने कुराहरूमा तपाईँले विश्वस्त पार्न सक्नुहोला।
हो हो, निश्चय नै, निश्चय नै, हो हो,
त्यो त दक्षिण कोरियाबाट पनि सिक्नु पर्ला, अमेरिकाबाट सिक्नु पर्ला। तपाईँले चिनको उदाहरण दिँदै गर्दा अहिले चिन जसरी खुल्ला बजार अर्थतन्त्रलाई स्वीकार गरी आइसकेपछि जुन ढङ्गबाट विकास गरिरहेको छ त्यहाँ त्यता पनि हेर्नु पर्ला। तपाईँ चाहिँ पुरानो क्रान्तिकारीको त्यो रोमान्टिसिजम भन्छ नि, त्यो धङधङ्गीबाट ग्रसित हुनुहुँदो रहेछ विप्लवजी भनेर आरोप लगाउनु मिलेन यहाँनिर।
कदापि होइन, कहिले मिल्दैन त्यो, कहिले नसोच्नुहोस्, बरु सबै आउनुहोस्। यो 21औँ शताब्दीमा नेपाललाई यस्तो एउटा स्वाधीन र स्वतन्त्र मुलुक बनाऊ र नेपाली जनतालाई आफ्नै खुट्टामा उभिएको के विदेशीको भाँडा माझेर गिटगिटाएर खाने नेपाली होइन। आफ्नै देशका यहाँ 7 करोड मान्छेलाई पुग्छ नेपालको जमिनले खाना भन्नुहोस् न। हाम्रो पानी मात्रै व्यवस्थित गर्ने हो भने नेपाल कहाँ पुग्छ भन्नुहोस् त। अनि सारा कुरामा विदेशीको मुख ताकेर मालिकको गुलामी गरेर बाँच्ने जीवन अन्त्य गरिदिनुपर्छ।
गरौँ त गरौँ, यहाँहरूले 10 वर्ष युद्ध गर्दाखेरिका नेताहरू अहिले अब शक्तिमा बसेका छन्, डाडु पन्यु लिएर बसेका छन्।
निश्चय नै हामी गर्छौँ।
दिउँ न त जनतालाई केही गरौँ त, यहीँबाट जति सकिन्छ अहिले गरौँ, अनि नसके बिस्तारै गर्दै जाउँ होइन, किन नभए त?
गर्ने मैले भनेको छु, प्रचण्डजी बाबुरामजीलाई हेरेर निराश हुनु पर्दैन, जनतालाई हेरेर उत्साहित हुनुपर्छ। र हामी जनतासँग सहकार्य गऱ्यौँ भने जसरी कुनै समय थियो कि मेरो बाआमाको पालामा होइन, मधेसबाट पहाड केही पनि किनिँदैन थियो कि, बरु पहाडले मधेसलाई खाना दिन्थ्यो, घिउ दिन्थ्यो, जडीबुटी दिन्थ्यो होइन, इन्डिया जान्थ्यो। आज चामल पनि कुहिएको होइन, विदेशबाट आएको कुहिएको चामल माथि हिमालमा बस्ने मान्छेले पनि खानुपर्ने व्यवस्था छ कि। मान्छेलाई त श्रम सिकाउनुपर्छ, मान्छेलाई जाँगर सिकाउनुपर्छ, मान्छेलाई ज्ञान सिकाउनुपर्छ, विदेशीको चाकरी गर्न सिकाउने होइन। त्यसकारण हामीमा एउटा विश्वास छ कि हामी गर्छौँ भन्ने। मैले पार्टीलाई पहिला त आफू बन्नु पर्यो, त्यसपछि पार्टीलाई बनाउने विचार छ, त्यसपछि जनतालाई बनाउने विचार छ। र म जहाँ बसेको छु जनतासँग साँच्चै नै एउटा राम्रो सहकार्य पनि हुँदैछ। आफ्नै खुट्टामा उभिने जनता बनाउन चाहन्छौँ कि हामी, त्यो बनाउँछौँ पनि।
यहाँको वैज्ञानिक समाजवादले त्यो गर्ला भनेर आशा गरिदिनु पर्ने जनताले।
होइन, आशा होइन, विश्वास गर्नुहोस्, किनकि निराशाको समय बित्यो कि
तर फागुन 21 सम्झाउँछु 77 सालको 3 बुँदे सहमति गरेर यहाँलाई थाङ्नामा सुताइदिए, अहिलेसम्म त्यो सहमति कार्यान्वयन हुन सकेको छैन। आफै त यस्तो चेपुमा पर्नु भएको छ, जनता बनाउँछु देश बनाउँछु भन्नुहुन्छ विप्लवजी, के गरे
होइन। उहाँहरूले चेप्न त खोज्नुभयो, तर त्यो असम्भव छ। मैले तपाईँहरूबाटै भने, बेइमानी त जसले पनि गर्न सक्छ नि। प्रचण्डजीहरूले बेइमानी गर्नुभयो, स्वतन्त्रता छ नि त, होइन। हिजो अरूले बेइमानी गरेका थिए, त्यो त आफ्नो आफ्नो स्वतन्त्रता हो नि। अहिले राज्यले हामीसँग 3 बुँदे सहमति गरेर बेइमानी धोका देला, तर त्यसको मूल्याङ्कन त नेपाली जनताले गर्छ नि।
तपाईँको दल विप्लवजी, तपाईँको दलले अहिलेसम्म नेपाली जनताको पक्षमा कहाँनिर क्या जनताको दुःखमा जनजीविकाको प्रश्नमा एक खालको सकारात्मक हस्तक्षेप गरे पनि देखिएन होइन।
के हामी किन आत्तिने? तर्सिनु पनि छैन,
अब आफै त यदि निरै राजनीति गरिरहनु भएको छ तपाईँहरू, क्षमा गर्नु होला यसो भन्यो भनेर, तर मैले जे देखेँ त्यही भनेँ होइन।
ठिकै छ। होइन,
आफै यदि निरै हुनुहुन्छ अनि हामी वैज्ञानिक समाजवादले जनतालाई श्रम सिकाउँछौँ, यसो गर्छौँ त्यसो गर्छौँ भन्ने यो राजनीतिक गफ हामीले किन पत्याइदिनु पर्ने?
बाहिर औपचारिकमा त तपाईँले मलाई निरह भन्नु, भित्र त तपाईँले पनि हामीबाट न्याय खोजिराख्नु भएको छ नि। यो कुरा पनि नढाँट्नुहोस् फेरि मिडियामा, हेर्नुहोस् है। हरेक उद्योगपतिहरू आए मुद्दा लिएर आउनु भएको छ हामी कहाँ, होइन, हामीलाई यसरी ठग्यो भनेर। यतिसम्म कि सुरक्षा क्षेत्रका साथीहरू पनि आफूलाई अन्याय पर्दाखेरि यो पार्टीमा निवेदन हालिराख्नु भएको छ। सर्वोच्चले खाइदिएको सम्पत्ति हामीले उल्टाएर जनतालाई न्याय दिइरहेछौँ। के को निर? अहिले जता जानुहोस् जनताले, म हिजो भर्खरै खुल्ला मञ्चमा जाँदाखेरि पनि सायद तपाईँहरूले पनि लाइभ हेर्दै हुनुहुन्थ्यो, कतिजना नागरिक आएर त्यहाँ तपाईँको चाहिँ निवेदन दिएर जानुभयो, त्यहीँ आएर अरू पार्टीलाई किन दिनु भएन? त्यस कारण कुरा के हो भन्दाखेरि हामीमा एउटा यस्तो एउटा आत्मविश्वास छ नि, हामीले जे गर्दैछौँ।
ए भनेपछि यहाँहरू समानान्तर सत्ता चलाइरहनु भएको छ अहिले पनि?
फेरि त्यो त नलानु न, अब अघि निर भने अहिले समानान्तर भन्ने तपाईँ पत्रकारहरूले पनि हैरान पार्नुहुन्छ नि त।
अब
मैले भने रियल कुरा के हो भन्नुहुन्छ भने होइन, हामीले जनताको सेवाको निम्ति काम गरेका छौँ।
होइन, यथार्थ कुरा जनतालाई भन्ने हाम्रो त त्यो
को बोलेको छ नेपालमा? जनता आज तेल बढ्यो, तेलको मूल्य हेर्नुहोस् त, तेलको मूल्य उहाँ 70 रुपियाँ 75 रुपियाँमा खेरत हुन्छ, यहाँ 150 पुर्याएर पनि पुगेन अरे कि।
हामी बोलिरहेका छौँ प्रत्येक दिन, सुन्नुहुन्न यहाँहरूले?
अनि त्यसको विरुद्ध को बोल्ने? अस्ति महँगीको विरुद्धमा हामीले नेपाल बन्द गऱ्यौँ, नेपाल बन्द गर्नुहुन्न भन्नुहुन्छ कि पत्रकार साथीहरूले।
महँगी घट्यो त नेपाल बन्दले
अनि त्यसपछि गएर होइन, जनतामा सन्देश पुगेर जनता मेरै कानमा के भन्नुभयो जनताले भने, तपाईँहरूलाई किन दमन गर्ने सर, हामी बोल्छौँ भन्नुभयो कि।
होइन?
चौकी घेर्न गए जनताहरू हाम्रो साथीहरूलाई समात्दाखेरि।
विप्लवजी
त्यसकारण कुरा के छ भन्नुहुन्छ भने जनताले एकैचोटि ह्वात्त केही गर्दैन कि, तर समय आयो भने जनताले बढाएर दिन्छ नि त।
समय छोटो छ, तपाईँसँग एकदम कुराकानी गर्न मन लागेको थियो, समय एकदम छोटो छ होइन। अब जनताले दुःख नपाउने किसिमको शैली अथवा विरोधको शैलीलाई परिवर्तन गरेर जसले गरे हो नि जनताको विरुद्ध काम गर्नेलाई मात्रै दबाब दिने खालको विरोधको शैली ल्याउनु पर्यो क्या, स्वरूपलाई परिवर्तन गर्नु पर्यो भन्ने जनताको माग छ।
हस् हस्, अनि जे गरे पनि हामीलाई चाहिँ केही गरे पनि सुख नदिने खालको छ क्या। हेर्नुहोस्, विरोध नगरेपछि किन बोल्दैनन् पार्टीहरू भनेको छ, विरोध गर्यो यता गर्यो।
ल,
त्यसकारण कुरा के छ भने हामीले जे गर्दाखेरि जनतालाई सन्देश पुग्छ र सुविस्ता हुन्छ त्यो सङ्घर्षका माध्यमहरूलाई हामीले प्रयोग गर्नुपर्छ।
राजनीति सुख पाउने पेसै होइन, सुख त कहिले पाउनुहुन्न, दुःख त दिन्छौँ हामी, प्रश्न सोधेर दुःख दिन्छौँ होइन।
होइन, हामी आफैलाई सुखद अनुभूति चाहिँ गरेका छौँ सुशीलजी है, त्यसैले हामीलाई त्यस्तो हाम्रो हजुर
हजुर, ल अन्तमा यो एमसिसीले देशलाई कता पुर्याउँछ, के गर्ने त्यसो हो भने? तपाईँहरूकै विश्वास, तपाईँहरूकै भनाइमा विश्वास गर्ने हो भने त ओहो खत्तम भयो भन्नुहुन्छ तपाईँहरू, त्यो त अनि
होइन, यसको दुईवटा हुन्छ। यदि हामीले रोक्न सकेनौँ भने हाम्रो नेपाललाई 21औँ शताब्दीको एउटा उपनिवेशमा बदल्ने चुनौती छ। यदि सकारात्मक ढङ्गले हेर्नुभयो भने नेपालका सबै 3 करोड जनतालाई यसले एकताबद्ध गर्नेछ, आफ्नो राष्ट्रिय स्वाधीनताको पक्षमा जागरुक बनाउनेछ भन्ने हाम्रो आशा छ।
हजुर ल हुन्छ। ल अब एमसिसी एउटा अमेरिकी सहयोग परियोजना, यसलाई घरेलु राजनीतिको दाउपेचको विषय मात्र नभन्नुहोस्। यदि यो सही थियो, यो विकास परियोजना मात्रै हो भने कार्यान्वयन गर्न दिउँ, यो गलत छ भने कुनै पनि हालतमा यसलाई नस्वीकार्ने,
निश्चय नै ठिक छ, धन्यवाद।
राष्ट्रिय आफ्नो स्वाधीनताका निमित्त, स्वतन्त्रताका निमित्त हामी सबै एकै ठाउँमा आउनै पर्छ। हामी यो विषयमा चाहिँ पक्ष प्रतिपक्ष बन्नु हुँदैन होइन।
ठिक हो, ठिक हो,
तर यो मात्र एउटा सहयोग परियोजना रहेछ भने पनि एक अर्कोलाई आरोप लगाउने विषय चाहिँ यो नभन्नुहोस्।
हो,
यसका निमित्त यहाँहरूले पनि सुझबुझ र विवेकको प्रयोग गरेर यस सम्बन्धको राजनीति गरेको हामी देख्न पाऊँ। हाम्रो शुभेच्छा। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँको धारणा लास्टमा जो राख्नुभयो त्यो पुरा होस्। धन्यवाद।
हस्, एमसिसी गन्तव्यतिर यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हस्त, नमस्कार।